हेलो एभ्रिवान, नमस्ते। आज हामी लौकालाई यति स्वादिलो तरिकाबाट बनाउँछौँ कि लौका नखाने मान्छे पनि फ्यान भइहाल्छ अनि हप्तामा 3-4 चोटि यस्तै लौका बनाउन भन्छ। पक्कै तपाईहरुले यसरी रेसिपी हेर्नुभएको छैन होला। सबैभन्दा पहिला हामीले ताजा ताजा लौका लिइहाल्छौँ। म गएको थिएँ बजार अनि बजारमा हेरेँ लौका, मलाई रेसिपी बनाउन पर्छ, त्यही भएर बजार म नै जान्छु अनि तरकारीहरू रोजेर ल्याउँछु। त के गरेँ मैले, लौका ताजा ताजा बेचिरहेको थियो त मैले सोचेँ लौका लिइहालौँ, रेसिपी बनाइहालौँ, खाना पनि हुन्छ, हजुरहरूसँग सेयर पनि हुन्छ। त लौकाको बोक्रा निकाल्न भयो एकदमै सजिलो, किनभने एकदमै राम्रो ताजा ताजा लौका थियो। अनि बोक्रा निकालिसकेपछि साफसफाइ गरिदिएँ अनि यसरी चपिङ बोर्डमा लौकालाई पातलो गरी काटिहाल्ने, जति सक्छौँ त्यति पातलो काटिहाल्छौँ। पातलो काटिसकेपछि यहाँ हामीले उसिनेको आलु लिइहाल्छौँ। मैले यहाँ 3टा आलु लिएँ। अब यो आलुलाई हामीले के गर्छौँ, एकदमै यसको चुकन्दर एकदमै कचुम्बर निकालेर म्यास गरिहाल्छ, एकदमै मसिनो गरेर म्यास गर्छौँ। हजुरलाई जसरी सजिलो हुन्छ हातबाट, चम्चाबाट, यहाँ मैले पोट्याटो मेसरबाट म्यास गर्दैछु। म्यास गरिसकेपछि मसलामा हामीले जिरा पाउडर, खुर्सानी अनि थोरै बेसार पनि एड गर्छौँ। नुनमा मैले भिडियो बनाएँ कि नै, नुन पनि हाल्छौँ, स्वादअनुसार नुन पनि हाल्छौँ। अलिअलि हातबाट, चम्चाबाट भएन, त्यही भएर मैले हात इस्तेमाल गरेँ, युज गरेँ। हातबाटै राम्रोसँग मिक्स गरिसकेपछि यस्तो भइहाल्छ। अब सबैभन्दा इम्पोर्टेन्ट भन्ने कुरा, यसरी एउटा एउटा लौकाको पार्ट लिएर दुईटैतिर यसरी हामी टाँसिदिन्छौँ पुरै राम्रोसँग, अगाडि पछाडि दुईटैतिर हेर्न सक्नुहुन्छ। यसरी गरेर हामीले अगाडि पछाडि आलुलाई यसरी अगाडि पछाडि टाँसिदिन्छौँ। यति मजाको रेसिपी हुन्छ नि साथीहरू, मैले एकचोटि मात्र घरमा बनाएको थिएँ, यति मन पर्यो सबैलाई। अनि भन्छन् लौका आएपछि कि यस्तै बनाउन तरकारी यति टेस्टी हुन्छ, यसले पकौडा यसरी गरेर पकौडा पनि खान सकिन्छ। धेरै बनाउँछु, हेर्न सक्नुहुन्छ कति धेरै राखेको छु। अब यो पकौडा पनि खान्छौँ अनि तरकारी पनि बनाउँछु। त यसरी गरेर दुईटैतिर हामीले टाँसिदिन्छौँ आलुलाई। यसरी गरेर हेर्नु, दुईटैतिर टाँस्छौँ, एउटा एकतिर नै, दुईटैतिर टाँसिसकेपछि हामीले यहाँ पेस्ट रेडी गरिहाल्छौँ। त पेस्टको लागि प्याज, मैले यहाँ दुईटा प्याज लिएँ, एउटा टमाटर लिएँ अनि थोरै लौङ, इलायची, सुकमेल जुन गरम मसाला हुन्छ, खडा मसाला, त्यो हाल्छौँ। दुई तिनवटा लसुन आफ्नो एकर्डिङ हाल्नु होला, मैले 3टा लसुन हालेँ। अनि यसलाई थोरै पानी राखेर मसिनो गरी पिसिहाल्छौँ। पिसिसकेपछि एउटा बाउल लिन्छौँ, बाउलमा अब हामी हाल्छौँ बेसन। मैले 1 कप जतिको बेसन लिएँ। अब यो बेसनमा मैले चामलको पिठो हाल्दैछु। 1 कप बेसनमा मैले लिएछु यहाँ 2 चम्चा जतिको, 2-3 चम्चा जतिको सानो चम्चाको चामलको पिठो। यसले के हुन्छ, एकदमै मजाको क्रिस्पी हाम्रो पकौडा रेडी हुन्छ। अनि चामलको पिठो हालिसकेपछि यहाँ हामीले बेसार, नुन, खुर्सानी, हातबाट थिचेर जिरा सबै हालिदिन्छौँ अनि थोरै थोरै पानी हालेर यसको ब्याटर रेडी गरिहाल्छौँ। एकैचोटि पानी नहाल्नु होला, थोरै थोरै पानी हाल्दै ब्याटर रेडी गऱ्यो भने एकदमै मजाले ब्याटर रेडी हुन्छ, नत्र एकदमै पातलो भइहाल्छ अनि पकौडा चाहिँ फुल्दैन। त्यही भएर ठिक्कको अलिअलि थिक हुनुपर्छ। त यस्तो कन्सिस्टेन्सी हुनुपर्छ, हेर्न सक्नुहुन्छ। यतिको कन्सिस्टेन्सी भयो भने पर्फेक्ट हाम्रो ब्याटर रेडी भइसकेको छ। अब हामीले के गर्छौँ, एउटा एउटा यसरी गरेर चोबेर यसले मजाको फ्राई गरिहाल्छौँ। अनि कराईमा तेल मजाले तातिसकेपछि बल्ल एउटा एउटा पकौडा हाल्छौँ। अलिकति तातिसकेपछि नहाल्नु होला, मजाले तातिसकेपछि बल्ल हाल्नु होला। अनि यसलाई हामीले हाई फ्लेममै फ्राई गर्छौँ। अनि हाई फ्लेममा फ्राई गऱ्यो भने 2 मिनटमै फ्राई भइहाल्छ। त हाई फ्लेममा फ्राई गरिसकेपछि अगाडि पछाडि दुईटैतिर हामीले राम्रो कलर आइसकेपछि फ्राई गर्छौँ। यो पकौडा बनाउँदा बनाउँदै मुखमा पानी आइराखेको थियो, खान मन लाग्थ्यो, तर मैले पुरै पकौडा बनाइसकेपछि बल्ल खाएँ। मलाई आलुको पकौडा एकदमै मनपर्छ, तर यो आलु लौकाको कम्बिनेसनको झन् आलुभन्दा पनि मिठो हुन्छ, लौकाभन्दा पनि मिठो हुन्छ। एकचोटि ट्राई गर्नुहोला अनि टमाटरको चटनीसँग खानु होला, यति टेस्टी यम्मी हुन्छ।
अब यो पकौडा हेर्न सक्नुहुन्छ कस्तो पर्फेक्ट फुलिसकेको छ। अब यसलाई हामीले निकालिहाल्छौँ। अब निकालिसकेपछि हेर्नु कस्तो राम्रो हाम्रो पकौडा छ। खाना छ भने टमाटरको चटनीसँग खाइहाल्नु। अब फेरि हामीले कराईमा धेरै तेल थियो, निकालिदिएँ तेललाई। अनि 2-3 चम्चा जति तेल राखेँ अनि दालचिनी तेजपत्ता फुराइदिएँ। अनि पिसेको पेस्ट जुन हामीले पिसेको छौँ यो पेस्ट हाल्न छ। त्योभन्दा पहिला हामीले खुर्सानी पनि फुराइदिन्छौँ। जब हाम्रो खुर्सानी जब पड्किन थाल्छ, राम्रोसँग बास्ना आउँछ खुर्सानीको, बल्ल हामीले पेस्टलाई हाल्छौँ। अनि हाम्रो तरकारीको स्वाद अझै मिठो हुन्छ, किनभने खुर्सानीको काँचोपन निस्किहाल्छ। त यसरी गरेर हामीले पेस्ट हालेर मजाले भुटिहाल्छौँ। यो प्याज र टमाटर काँचो छ, त्यही भएर एकछिन भुट्न टाइम लाग्छ। त भुट्दा भुट्दै हामीले मसला पनि हालिदिन्छौँ ताकि प्याज टमाटरसँगै हाम्रो मसला पनि भुटिहालोस् अनि टाइमको पनि बचत होस्, ग्यासको पनि बचत होस्। त्यो सँगै हामीले के गर्छौँ, बेसार हालेँ मैले यहाँ 1 चम्चा धनियाँ पाउडर, आधी सानो चम्चाको जिरा पाउडर, अनि हालिसकेपछि थोरै स्वादअनुसार खुर्सानी अनि स्वादअनुसार सबै राखी नुन पनि हालिदिन्छौँ। अनि के गरेँ मैले राम्रो कलर ल्याउनको लागि कश्मिरी खुर्सानी राखेँ। हालिसकेपछि नुन पनि हालिदिन्छौँ। दुईचोटि नुन नराख्नु होला, किनभने पहिला पनि मैले नुन राख्न भने। अब नुन राखिसकेपछि पहिला पनि नुन हाल्न सक्नुहुन्छ, मैले अहिले हाल्दैछु, केही फरक पर्दैन त्यसले। अब यसलाई नुन हालिसकेपछि 1 मिनटसम्म भुटिहाल्छौँ, मिक्स गरिहाल्छौँ। अनि त्यसपछि 1 मिनटपछि हामीले ग्रेभीको लागि पानी हालिदिन्छौँ। यहाँ मैले 2 ग्लास जति पानी राखेँ। आफ्नो एकर्डिङ पानी हाल्नुहोला, कतिजनाको पकाउँदै हुनुहुन्छ त्यही अनुसारको पानी हाल्नुहोला। त पानी हालिसकेपछि यसले मजाले हामीले मिक्स गरिदिन्छौँ। मिक्स गरेर ढाकिदिन्छौँ। अब एक ग्रेभी जब पाकिहाल्छ, बोइल भइहाल्छ, अनि बल्ल हामीले के गर्छौँ, जुन पकौडा पकाएको छौँ त्यो पकौडा यसमा हालिदिन्छौँ। त बोइल भइसक्यो, अलमोस्ट पाकिसकेको छ ग्रेभी। 5 मिनट जति मैले ढाकेर पकाएँ। ग्रेभी मजाको पाकिसकेपछि यो पकौडा हाल्नु होला, सुरुमा नहाल्नु होला, न त राम्रोसँग पाक्दैन ग्रेभी अनि यो पकौडा एकदमै बिग्रिहाल्छ। त्यही भएर हामीले के गर्छौँ, पकौडा हालेर 2 मिनट मात्र पकाउँछौँ ताकि यो एब्जर्ब गरिहालोस् झोल। त यहाँ 2 मिनटसम्म पकाएर मैले ग्यास अफ गरिसकेको थिएँ। सेलाइसकेपछि मैले हजुरहरूलाई देखाउँदैछु। त सेलाइसकेपछि कस्तो यम्मी टेस्टी हाम्रो लौकाको तरकारी रेडी भइसकेको छ। एकचोटि अवश्य ट्राई गर्नु, घरभरिलाई एकदमै मनपर्छ, हजुरलाई पनि मनपर्छ, कमेन्ट गरेर भन्नु।